के तपाईले चाहिँ आफ्नो फेसबुकमा चाहिँ जति नै राम्रो रिल्सहरू हालिराख्नु भए तापनि तपाईको रिल्समा चाहिँ भनेको जस्तो भ्युजहरू आइरहेको छैन, 200-400 500 भ्युज गरेर चाहिँ रोकिरहेको छ भने यो कारण भनेको तपाईले चाहिँ आफ्नो फेसबुकमा चाहिँ सही तरिकाले रिल्स नहालेको कारणले गर्दाखेरि हुन सक्छ। Hello everyone, welcome back to my Samil tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, फेसबुकमा काम गरिराख्नु भएको छ भने तर तपाईले जति नै राम्रो भिडियोहरू अपलोड गरे पनि रिल्सहरू हाले पनि तपाईको रिल्समा भ्युज आइरहेको छैन, इन्गेजमेन्ट आइरहेको छैन भने आजको यस भिडियोमा चाहिँ हाम्रो रिल्स आउने तरिकाले, भ्युज आउने तरिकाले हामीले फेसबुकमा चाहिँ कसरी रिल्स हाल्न सकिन्छ, त्यसै गरी हामीले हालेको रिल्स भिडियोमा थम्बनेल कसरी हाल्ने, कुन कुन ह्यासट्यागहरू राख्नुपर्ने हुन्छ, म तपाईँलाई कुन कुन सेटिङहरू गर्नुपर्ने हुन्छ, म तपाईँलाई सही तरिकाले फेसबुकमा रिल्स हाल्ने तरिका म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सिकाउन गइरहेको छु। यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म फुल वाच गर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक टेक्निकल टेक्नोलोजी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस्ट मैले यहाँनिर मोबाइलको स्क्रिन सेयर गरिरहेको छु। सबभन्दा पहिला तपाईँले फेसबुकमा रिल्स हाल्नुभन्दा अगाडि तपाईँले रिल्सलाई बनाउनु होला। तपाईँले धेरैजनाले रिल्सलाई चाहिँ होइन यसरी तपाईँको चाहिँ होरिजेन्टली भिडियोहरू सुट गरिन्छ होइन, गर्नुहुन्छ। तर रिल्सको लागि भिडियो सुट गर्ने बेस्ट तरिका भनेको तपाईँको यस्तो तरिकाले हामीले चाहिँ भिडियो सुट गर्नुपर्ने हुन्छ, जुन तपाईँको चाहिँ भर्टिकली हामीले भिडियो सुट गर्नुपर्ने हुन्छ र हामीले टाइम धेरै राख्नुहुन्न रिल्समा, तपाईँको धेरैमा 30 सेकेन्ड 40 सेकेन्डसम्म हामीले रिल्समा टाइम राख्नुपर्ने हुन्छ। अब यहाँनिर म फेसबुकमा आउँछु। फेसबुकमा आइसकेपछि तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, धेरैजनाले यहाँनिर वाट्स अन your माइन्डमा गएर यहाँनिर रिल्स अपलोड गर्नुहुन्छ, त्यसरी रिल्स अपलोड नगर्नुहोला। यहाँनिर माथि प्लसको आइकन देख्न सक्नुहुन्छ, यहाँनिर यहाँ टच गर्नुहोला तपाईँले। अब पोस्ट गर्ने कि स्टोरी गर्ने कि रिल गर्ने कि रिल हाल्ने कि लाइभ जाने कि नोट हाल्ने सबै कुराहरू यहाँनिर भेट्नुहुन्छ तपाईँले। अब रिल्स हाल्नको लागि तपाईँले रिल्समा टच गरिदिनु होला र तपाईँले बनाउनु भएको रिल्सलाई तपाईँले यहाँनिर चाहिँ चुज गर्नु होला। जस्ट मैले एउटा रिल्सलाई यहाँनिर मैले चुज गरिदिन्छु, जुन यो मेरो एक्जाम्पलको लागि मात्र रहेको छ।
के तपाईको टिकटक आइडी फ्रिज भएको छ? जति नै।
अब तपाईँले यहाँनिर रिल्स हाल्नु भइसकेपछि माथि तल खाली छ भने तपाईँको भिडियो के को बारेमा अलिकति लेखिदिनु होला। जस्तै यो होइन फ्रिज भएको टिकटक आइडी कसरी अनफ्रिज गर्ने हो, जसमा यहाँनिर टेक्स्टमा गएर तपाईँले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँनिर अनफ्रिज टिकटक आइडी भनेर लेखेँ, ओ डन गरिदिउँ, यसलाई माथि राखिदिउँ। यसरी तपाईँले चाहिँ टेक्स्ट पनि लाउनु होला रिल्समा, अलिकति इन्गेजमेन्ट बढ्ने धेरै सम्भावना रहेको छ हुन्छ तपाईँको चाहिँ, ओ यो त मलाई काम लाग्ने भिडियो रहेछ भनेर तपाईँको भिडियो हेर्ने धेरै सम्भावना हुन्छ। त्यसपछि तलमाथि राख्न सक्नुहुन्छ, नेक्स्ट गरिदिनु होला। अब यहाँनिर धेरै सेटिङहरू आउँछ, धेरैजना अल्मलिनुहुन्छ, तपाईँहरू अल्मलिनु होला होइन। त्यसपछि यहाँनिर तपाईँले चाहिँ टाइटल तपाईँले चाहिँ अनिवार्य रूपमा टाइटल राख्नुपर्ने हुन्छ। तपाईँको भिडियो चाहिँ सर्चबाट पनि हेर्न सक्छ मान्छेले रिल्सहरू। जस्तै यो मेरो टिकटक आइडी अनफ्रिज कसरी गर्ने भन्ने भिडियो रहेको छ। जस्तै मैले यहाँ के लेखिदिन्छु, how to unfreeze TikTok ID, फेरि टिकटक आइडी, तपाईँको भिडियो केमा रिलेटेड छ तपाईँले नेपाली इङ्ग्लिसमा टाइटल लेखिदिनु होला। टिकटक आइडी अनफ्रिज होइन गर्ने तरिका, अनफ्रिज गर्ने तरिका भनेपछि यति लेख्दै मैले। अब ह्यासट्यागमा तपाईँले 4-5 वटा ह्यासट्याग लाउनु पर्ने हुन्छ। यो रिल्स भाइरल भन्ने एउटा एफपिवाई फर you भन्ने एउटा, रिल्स च्यालेन्ज भन्ने एउटा, तपाईँले गो भाइरल भन्ने 2-4 वटा तपाईँले ह्यासट्यागहरू लाउनु होला, पपुलर ह्यासट्यागहरू लाउनु होला। तपाईँले कुनै व्यक्तिलाई ट्याग गर्न चाहनुहुन्छ भने ट्याग गर्न सक्नुहुन्छ अनि ग्रुपतिर पनि सेयर गर्नुहोला। रिल्सलाई भाइरल गराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ होइन ग्रुपहरूतिर पनि जोइन हुनुहोला तपाईँहरू। त्यसपछि यहाँनिर चाहिँ स्टोरीमा पनि सेयर गरिदिनु होला। तपाईँले यसलाई अफ छ भने अन गर्नु होला, तपाईँको स्टोरीमा पनि जान्छ र त्यहाँबाट टच गरेर तपाईँको भिडियोमा मान्छेले हेर्न सक्छ है। सेट सेयरिङ फ्रिक्वेन्सीलाई पनि अलवेज गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ एड टु प्लेलिस्टमा तपाईँले भिडियोको प्लेलिस्टहरू बनाउन सक्नुहुन्छ। प्लेलिस्ट भनेको जस्तै युट्युब च्यानल कसरी बनाउने भनेर एउटा प्लेलिस्ट बनायो भने युट्युब च्यानल कसरी बनाउने भिडियोहरू त्यो एक ठाउँमा राख्न मिल्छ क्या। जस्तै यहाँनिर एड टु प्लेलिस्ट बनाएको यहाँनिर तपाईँले क्रिएट प्लेलिस्टमा टच गरेर तपाईँले प्लेलिस्ट पनि बनाउन सक्नुहुन्छ। यहाँनिर प्लेलिस्टको नाम दिन सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। अहिले मैले बनाइनँ, भिडियो लामो हुन्छ। त्यसपछि यहाँनिर चाहिँ इन्स्टाग्रामतिर पनि सेयर गर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले अन गर्न सक्नुहुन्छ। र अरू केही पनि नगर्नु होला, तपाईँले यहाँनिर चाहिँ who can see this रिलमा चाहिँ तपाईँले पब्लिक गर्नु होला। फ्रेन्ड छ भने, फ्रेन्ड एक्सपेक्ट छ भने तपाईँको रिल्समा कम भ्युज आउँछ। र तपाईँको चाहिँ सेड्युल अप्सनमा केही पनि नगर्नु होला, पोस्ट now गरिदिनु होला। र कपिराइट चेकमा तपाईँले अन गर्नु होला है। तपाईँको कपिराइट यहाँनिर तपाईँको कपिराइट कन्टेन्ट छ भने यसले तपाईँलाई कपिराइट लागेको छ यो भिडियोमा भनेर भनिहाल्छ। तपाईँलाई यहाँनिर चाहिँ अरूको ब्याकग्राउन्ड म्युजिकहरू लिनुभएको छ, अरूको भिडियो फुटेजहरू लिनुभएको छ भने कपिराइट छ, कपिराइट कन्टेन्ट हो भन्ने कुरा फेसबुकले तपाईँलाई भन्छ होइन। त्यसपछि यहाँनिर क्याप्सनमा अन गर्नुहोला र सी मोर सेटिङमा तपाईँको कन्टेन्ट मोनिटाइज अनि सिस्टर मोनिटाइजहरू छ भने यहाँनिर चाहिँ तपाईँले अन गर्नुहोला। मैले अहिले सेटअप गरेको छैन। त्यसपछि यहाँनिर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यति गरिसकेपछि अब म तपाईँलाई थम्बनेल लाउने तरिका सिकाउँछु। तपाईँले यदि रिलमा थम्बनेल लाउन तरिका सिक्नुभयो भने तपाईँलाई धेरै मात्रामा के हुन्छ त भ्युज आउने सम्भावना हुन्छ। यहाँ टच गरिदिनु होला, अब यहाँबाटै थम्बनेल लिन सक्नुहुन्छ। यहाँबाट तपाईँले यो मध्ये जुनै पनि एउटा लिनु होला अथवा एड फ्रम ग्यालेरीमा गएर तपाईँले यहाँनिर चाहिँ एउटा यसरी थम्बनेल लिनु होला। जस्तै मैले इक्जाम्पलको लागि लिएँ र सेभ गरिदिएँ। यति भइसकेपछि तपाईँको अब के भयो त रिल्स चाहिँ पोस्ट गर्ने लायकको भयो। त्यसपछि यहाँनिर सेयर नाउमा टच गरेर तपाईँले आफ्नो रिललाई के गर्न सक्नुहुन्छ त पोस्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर सेयर नाउमा गएर तपाईँको अपलोडिङ रिल भनेर गइरहेको छ, यो रिल चाहिँ हाम्रो चाहिँ के हुन्छ त अब पोस्ट हुन्छ। यसरी तपाईँले चाहिँ सही तरिकाले फेसबुकमा रिल अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले यसरी रिल अपलोड गर्नुभयो भने तपाईँको इन्गेजमेन्ट भ्युज आउने सम्भावना हुन्छ। र योभन्दा महत्त्वपूर्ण कुरा अन्तिममा के भन्छ भिडियोको भने कन्टेन्ट is king भनिन्छ साथीहरू। कन्टेन्ट राम्रो छैन, तपाईँको अल्छी लाग्दो छ, केही पनि जानकारी दिने खालको छैन कन्टेन्ट, इन्टरटेनमेन्ट खालको कमेडी खालको कन्टेन्ट छैन भने, मान्छेले तान्ने खालको होइन मान्छेलाई इन्गेज गर्ने खालको कन्टेन्ट छैन भने जेसुकै गर्नुहोस् तपाईँको फेसबुकमा रिल्समा इन्गेजमेन्ट आउँदैन, भ्युज आउँदैन। कन्टेन्ट चाहिँ दामी बनाउनु पर्ने हुन्छ, भिडियो क्वालिटी भोइस क्वालिटी तपाईँको राम्रो हुनुपर्ने हुन्छ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक टेक्निकल फेसबुक युट्युब सम्बन्धी, टिकटक सम्बन्धी, मोनिटाइज सम्बन्धी कुनै पनि जानकारी लिनु छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।